साथीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी इङ्ग्लिस ग्रामर सबै लेभलको हुने गरी अल लेभल इङ्ग्लिस ग्रामरको अध्ययन अन्तर्गत बी भर्बको अध्ययन गर्दछौँ। बी भर्ब अन्तर्गत यो अति महत्त्वपूर्ण भर्ब हो बी भर्ब। यस अन्तर्गत be, is, am, are, was, were, been, being यो आठवटा रूपहरू छन् बी भर्बका। यो आठवटा रूपहरू यो एकदम कण्ठस्थ बनाउनुहोस्, यो म सम्झाउनुहोस्, मनमै राख्नुहोस्। र साथीहरू, यो हामी एकदम महत्त्वपूर्ण विषयमा भिडियो बनाइराखेका छौँ र सयौँ भिडियोहरू आउँछन्। तपाईँहरूले यो भिडियो हेरिसकेपछि यस विषयमा अरू ज्ञान, थप ज्ञानको लागि अरू सायद पढ्नु नै पर्दैन। तसर्थ कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस्, मेरो विनम्र अनुरोध छ। अब यो बी भर्ब चाहिँ इरेगुलर भर्ब हो। यो इरेगुलर भर्ब चाहिँ यसको दुईटा अर्थमा, एउटा यो मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ, एक्जुलरी भर्बको रूपमा पनि प्रयोग हुन्छ। अर्को चाहिँ यसको चाहिँ V1, V2, V3, V4, V5 गर्दाखेरि यसको रूप चाहिँ एकै किसिमको छैन, बदलिँदो छ। त्यो हामी हेर्छौँ। यसलाई चाहिँ हामीले चाहिँ इरेगुलर भर्ब भन्छौँ। अब जस्तो यहाँनिर चाहिँ I am a teacher भन्दाखेरि यहाँ यो एम चाहिँ यहाँ मेन भर्बको रूपमा प्रयोग भएको छ भने I am reading a novel भन्दा यो एम चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। के हो एक्जुलरी भर्ब, के हो मेन भर्ब भन्ने विषयमा अर्को भिडियोमा चर्चा गरेका छौँ। कृपया अर्को भिडियो हेर्नुहोस्, 5-7 मिनटको मात्रै छ, तपाईँहरूलाई एकदमै ज्ञान दिने भिडियोहरू छन्, एकदम क्लियर ज्ञान, धेरै न्याङ्गाङ्गुका कुरा छैन, क्लियर ज्ञान दिन्छ यो भिडियोले। अब अर्को हेरौँ, he is my friend भन्दा यो इज चाहिँ यहाँ मेन भर्बको रूपमा प्रयोग भएको छ भने he is typing a letter भन्दा यो इज चाहिँ यहाँनिर एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। दे आर डक्टर्स भन्दा यो आर यहाँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। यहाँ दे आर हेल्पिङ देम भन्दा यो आर चाहिँ मेन एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। यो दे आर डक्टर्स भन्दा मेन भर्बको रूपमा, दे आर हेल्पिङ देम भन्दा एक्जुलरी भर्बको रूपमा, it was hot yesterday भन्दाखेरि यो वाज चाहिँ एक मेन भर्बको रूपमा प्रयोग भएको छ भने सी वाज प्लेइङ फुटबल भन्दा यो वाज चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। अब यहाँनिर एक्जुलरी र मेन भर्बको रूपमा प्रयोग भएको छ भनेर कसरी छुट्याउने भन्ने विषयमा चाहिँ यदि यो is, am, are, was, were यदि अर्को मेन भर्बको अगाडि आएको छ भने, अर्को यो भर्बभन्दा पछाडि, यो बी भर्बभन्दा पछाडि यदि मेन भर्ब आएको छ भने यो बी भर्ब चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको हुन्छ। तर वाक्यमा यदि am, is, are, was, were एक्लै आएर वाक्यको अर्थ दिएको छ भनेदेखि योसँग अर्को मेन भर्ब आएको छैन भने यो मेन भर्बको रूपमा प्रयोग भएको हुन्छ। अब यसै गरी यसका आठवटा रूप छन्, यहाँ हेरौँ है। बेस फर्ममा बी हुन्छ, यो सिङ्गुलर प्लुरल दुवै कर्तासँग यसको प्रयोग हुन्छ। अनि त्यसै गरी अब यो प्रेजेन्टमा यसको चाहिँ आर हुन्छ, प्रेजेन्टमा यो चाहिँ प्लुरल फर्ममा हुन्छ र सिङ्गुलर फर्ममा चाहिँ यो प्रेजेन्टमा एम र इज हुन्छ। अब एम आईसँग मात्रै एमको प्रयोग हुन्छ, आईसँग मात्रै एमको प्रयोग हुन्छ। तपाईँहरूले हेर्नुहोला, आईसँग मात्रै एकदम सम्झाउनुहोस्, यो सम्झनै पर्छ। र यो आरको प्रयोग चाहिँ उही र देसँग आरको प्रयोग हुन्छ, अनि अरू प्लुरल नाउनसँग आरको प्रयोग हुन्छ। यसै गरी ही, सी, इट, देसँग इजको प्रयोग हुन्छ। तर इज, एम र आर चाहिँ यसको बी भर्बको प्रेजेन्ट फर्म हो। अब पास्ट फर्ममा यो आरको पास्ट वेयर हुन्छ र एमको पास्ट पनि वाज हुन्छ, इजको पास्ट पनि वाज हुन्छ। अब पास्ट पार्टिसिपलमा बिन हुन्छ, यो बिन V3 भन्छौँ हामीले यसलाई सिम्बोलिक रूपमा है, सिम्बोलिक रूपमा बुझ्नको लागि यसलाई V3 भन्छौँ। प्रेजेन्ट पार्टिसिपलमा बिङ हुन्छ, यो चाहिँ V4 भयो। यसरी चाहिँ यो आठवटा रूप छन्। यो बी भर्बको अत्यन्तै महत्त्वपूर्ण कन्सेप्ट हो। यो कन्सेप्ट चाहिँ एकदम ध्यान दिनुहोस् मित्रहरू। यो चाहिँ टेन्स बनाउँदाखेरि भोइसमा होस्, ट्याग क्वेसनमा होस्, अरू विषयमा पनि होस्, यो बी भर्ब अत्यन्तै यो इङ्ग्लिस ग्रामरको जग हो। त्यस कारणले गर्दाखेरि यो तपाईँले राम्रो ध्यान दिएर पढ्नुहोस्।
र बुझ्नुहोस्, एकचोटिमा यो बुझिएन भने यो भिडियोलाई फेरि रिपिट गरेर पनि हेर्नुहोस् र अरू साथीहरूलाई पनि बुझाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनुहोस्। तपाईँहरूले सेयर गरिदिनुहोस्, यो ज्ञान अरू साथीहरूले पनि निःशुल्कै लिन पाउनुहुन्छ, अति महत्त्वपूर्ण छ यो। र च्यानललाई सब्सक्राइब गरिसक्नुभयो होला, गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् है। अब बी भर्बको विशेषता कसरी चिन्ने त बी भर्ब भन्दाखेरि यहाँ हेर्नुहोस् त, be verb can be used as both main verb and auxiliary verb। Be verb यहाँ मेन भर्बको रूपमा एम भनेर मेन भर्बको रूपमा यहाँ आयो। I am reading an essay भन्दाखेरि यहाँ चाहिँ एक्जुलरी भर्बको रूपमा आयो। बी भर्बको एउटा विशेषता भनेको यो मेन भर्बको रूपमा पनि प्रयोग हुन सक्छ, एक्जुलरी भर्बको रूपमा पनि प्रयोग हुन सक्छ। यदि अर्को मेन भर्बको अगाडि आएको छ भने एक्जुलरी भर्बको रूपमा प्रयोग भयो। तर वाक्यमा यो बी भर्बसँग एम पनि बी भर्ब है, बी भर्बको आठवटा रूप छन्। हामीले बी भर्ब भन्दा त्यो आठवटै चाहिँ भर्बलाई बुझिन्छ। अब यो एम यहाँ बी भर्ब भयो, यहाँ एम चाहिँ एक्लै आएको छ, योभन्दा पछाडि चाहिँ अर्को चाहिँ यहाँ मेन भर्ब छैन, त्यसकारण यो चाहिँ यो बी भर्ब यहाँ आफै मेन भर्ब भयो। अब यहाँ हेर्नुहोस् त, अब बी भर्ब यदि मेन भर्बको रूपमा आएको छ भनेदेखि यो यसबाट नेगेटिभ सेन्टेन्स बनाउनको लागि, इन्ट्रोगेटिभ सेन्टेन्स बनाउनको लागि, क्वेसन ट्याग बनाउनको लागि चाहिँ अर्को एक्जुलरी भर्बको आवश्यकता पर्दैन। जस्तो एसर्टिभमा, डिक्लेरेटिभ सेन्टेन्समा I am a student छ, अब I am not a student, त्यो एममै नट लगाइदिएपछि नेगेटिभ भयो। हेर्नुहोस् है, यहाँ निगेसन गर्नको लागि बी भर्बसँग अर्को भर्बको आवश्यकता पर्दैन। अब इन्ट्रोगेटिभमा एम I a student भयो, अनि क्वेसन ट्यागमा एम I a स्टुडेन्टको यो आरन्ट I हुन्छ है, यसको क्वेसन ट्याग I am a स्टुडेन्टको क्वेसन ट्याग चाहिँ आरन्ट I हुन्छ, त्यो एमको चाहिँ आरन्ट हुन्छ क्वेसन ट्यागमा, त्यो कुरा ख्याल गर्नुहोस्, एमन्ट आई हुँदैन, आरन्ट I हुन्छ। यो क्वेसन ट्यागमा पनि यस विषयमा हामीले छलफल गर्छौँ, अर्को भिडियोमा छलफल गरेका छौँ। र यो पनि यहाँ पनि यहाँहरूले यो ख्याल गर्नुहोस्। अब he is a teacher, he is not a teacher, is he a teacher, he is a teacher, isn't he भन्दाखेरि यदि बी भर्ब मेन भर्बको रूपमा प्रयोग भएर आएको छ भने यसबाट निगेसन गर्न अर्थात् नेगेटिभ सेन्टेन्स बनाउन लागि, इन्ट्रोगेटिभ सेन्टेन्स बनाउनको लागि र क्वेसन ट्याग बनाउनको लागि चाहिँ अर्को भर्बको, अर्को एक्जुलरी भर्बको आवश्यकता पर्दैन। अब बी भर्बको अर्को विशेषता भनेको यदि कुनै वाक्यलाई पेसिभ भोइस बनाउनु पर्ने छ भनेदेखि चाहिँ बी भर्ब नभइकन हुँदैन, बी भर्ब नभइकन हुँदै हुँदैन, बी भर्ब नबुझिकन पेसिभ भोइस बनाउनै सकिँदैन। अब he kills a snake, अब a snake is killed by her, यहाँ यो बी भर्ब यहाँ ल्याइएको छ। यो बी भर्ब कसरी ल्याइयो भन्ने विषयमा हामीले भोइसको च्याप्टरमा विस्तृतमा चर्चा गरेका छौँ। कृपया अर्को भिडियो हेर्नुहोस्, धेरै लामो भिडियो छैन, तपाईँले क्लियर बुझ्नुहुन्छ। यहाँ हामीले खालि एक्टिभ भोइस, पेसिभ भोइस यहाँ इज आएको छ भनेर यो बी भर्बको प्रयोग मात्रै यहाँ भएको छ भन्ने मात्रै देखाउँछौँ, तर यो कसरी भयो भन्ने विषयमा चाहिँ हामीले पेसिभ भोइसको च्याप्टरमा अर्थात् एक्टिभ एन्ड पेसिभ भोइसको च्याप्टरमा चर्चा गरेका छौँ। अब Krishna killed Kamsa, Krishna was killed by Kamsa, यहाँ हेर्नुहोस्, यहाँ बी भर्ब इजको प्रयोग गरियो, यहाँ बी भर्ब वाजको प्रयोग गरिएको छ। अब यो कसरी गरिएको छ, किन यहाँ इज आयो, किन यहाँ वाज आयो भन्ने विषयमा फेरि एक्टिभ एन्ड पेसिभ भोइसमै गएर हेर्नुहोस् एकचोटि, 5-10 मिनटको भिडियो एकैछिनमा बुझ्नुहुन्छ। They fought a battle, a battle was fought by them. हेर्नुहोस् त, अब बी भर्बको प्रयोग एक्जुलरी भर्बको रूपमा, अब बी भर्बको प्रयोग एक्जुलरी रूपमा चाहिँ कन्टिन्युअस टेन्स र पर्फेक्ट कन्टिन्युअस टेन्स बनाउनुको लागि चाहिँ बी भर्बको प्रयोग चाहिँ एक्जुलरी भर्बको रूपमा हुन्छ। I am having my meal, I am having my meal, यो प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो, म खाना खाइरहेको छु। अब सामान्यतया हाम्रो बोलचालमा चाहिँ I am eating rice भन्ने हुन्छ, यो चाहिँ अलिकति त्योभन्दा अलिकति राम्रो चाहिँ I am having my meal हो। खास चाहिँ I have my meal, I am having my meal। अब यहाँनिर चाहिँ यो कन्टिन्युअस टेन्स बनाउनको लागि चाहिँ यो एमको प्रयोग गरिएको छ, यो प्रेजेन्ट कन्टिन्युअस छ। यसै गरी he is writing a letter to his brother, he is, यहाँ इजको प्रयोग गरिएको छ यो प्रेजेन्ट कन्टिन्युअस टेन्स बनाउनको लागि। अब यो कसरी प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो, के प्रेजेन्ट कन्टिन्युअस टेन्सको लागि के रिक्वायरमेन्ट्स छ, कस्तो भयो भने प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ भन्ने विषयमा चाहिँ अर्को टेन्सको भिडियोहरू छन्। त्यो टेन्सको भिडियो हेर्नुभयो भने फेरि सजिलै बुझ्नुहुन्छ। यसलाई त म्याथमेटिकल किसिमले चाहिँ म्याथमेटिकल वेमा त्यहाँ वर्णन गरेको छ, तपाईँलाई डिफिकल्ट छँदै छैन, एकदम सजिलो छ। खालि 1-2 घन्टा समय दिनु, सबै क्लियर हुन्छ है मित्रहरू।
यो चाहिँ एकदम ग्यारेन्टी तपाईहरुलाई, यसमा केही शङ्का लिनु पर्दैन। यो भिडियो हेरेपछि बुझिन्छ बुझिँदैन, यहाँ पूर्ण सामग्री छ छैन भनेर तपाईले टेन्सनै लिनु पर्दैन, एकदम पर्फेक्ट सामग्री छ। अब यहाँनिर the people are chanting slogans, यहाँ आर च्यान्टिङ जोडिएको छ यहाँ अलिकति यो मिस्टेकले। The people are chanting slogans, यो आर आएको छ अनि यो प्रेजेन्ट कन्टिन्युस यो वेयर हुनुपर्ने मित्र, यहाँनिर यो मिस्टेक लेखिएछ। The people were chanting slogans, were गर्नुहोस् है यसलाई, यो आरलाई वेयर बुझ्नुहोस्। यो सरी यो आर त मासतिरको वाक्य रहेछ, मासतिरको प्रेजेन्ट कन्टिन्युस ठिक छ मित्रहरू, ठिक छ, यो ठिक छ। The people are chanting slogans present continuous त्यो ठिक छ। अब Jeff was cleaning the house this morning भन्दा यहाँ वाज क्लिनिङ यो पास्ट कन्टिन्युस बनाउनको लागि यहाँ वाजको प्रयोग भएको छ। अनि त्यसै गरी they were preparing dinner for us, अब यहाँ वेयरको प्रयोग भएको छ पास्ट टेन्स बनाउनको लागि। भनेपछि यहाँ प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउनको लागि पनि यहाँ बी भर्बको प्रयोग गरियो, एम इजको प्रयोग गरियो। अब पास्ट कन्टिन्युस बनाउनको लागि पनि वाज र वेयरको प्रयोग गरियो, यहाँ आरको पनि प्रयोग गरिएको छ प्रेजेन्ट कन्टिन्युस बनाउनलाई। अब यसै गरी I shall be taking a bath म, अनि भनेपछि यहाँ फ्युचर कन्टिन्युस बनाउनलाई यहाँ बी भर्बको प्रयोग, बीकै प्रयोग गरिएको छ। अनि अब अर्को चाहिँ अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स बनाउन लागि they have been studying all night, यहाँ बिन, यो बिन फेरि यहाँ बी भर्ब भयो यहाँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स बनाउनको लागि। अब ह्यारिस ह्याड बिन लिभिङ भनेपछि यहाँ पनि बिनको प्रयोग भयो यो पास्ट पर्फेक्ट टेन्स बनाउनको लागि। अब he will have been learning music, यहाँ बिनको प्रयोग भएको छ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स बनाउनको लागि। भनेपछि हामीले यसरी हेर्दाखेरि चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउनको लागि, पास्ट कन्टिन्युस टेन्स बनाउनको लागि, फ्युचर कन्टिन्युस टेन्स बनाउनको लागि, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स बनाउनको लागि, पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स बनाउनको लागि र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स बनाउनको लागि बी भर्बको प्रयोग गर्नुपर्दछ। बी भर्ब नभइकन यी टेन्सहरू, यी छवटा tense present continuous, past continuous, future continuous, present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स बन्दै बन्दैनन्। अब हेर्नु है त, अब त्यही कुरा छ यहाँ। अब त्यसपछि आएर चाहिँ पेसिभ भोइसको सेन्टेन्स बनाउनुको लागि पनि बी भर्बको प्रयोग हुन्छ भन्ने कुरा हामीले यसभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ। फेरि एकचोटि यसलाई दोहोऱ्याएर हेरौँ। I play chess, chess is played by me, यहाँ इजको प्रयोग गरिएको छ। यहाँ एक्टिभ भोइसमा बी भर्ब छैन, हेर्नुहोस् यो सिम्पल प्रेजेन्ट टेन्समा, तर त्यही सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हुन्छ यो। पेसिभमा चाहिँ पेसिभ भोइस चेन्ज गर्दा टेन्स चेन्ज हुँदैन। यहाँ I play chess छ, chess is played by me, be भर्बको प्रयोग गरिएको छ। He is eating mangoes भन्दाखेरि म्याङ्गोज are being eaten, यहाँ इज छ, यहाँ आर आएको छ। यो कसरी यस्तो भयो भन्ने विषयमा पेसिभ भोइसमा एक चर्चा गरिएको छ एकदम clearly. Every Nepali sings this song भनेको छ, this song is sung by every Nepali, यहाँ पनि बी भर्बको प्रयोग गरिएको छ। अब हेरौँ, अब बी भर्बको चाहिँ प्रयोग चाहिँ मुख्य क्रियाको रूपमा चाहिँ कुन कुन अवस्थामा हुन्छ त भन्दाखेरि be verb is use to indicate profession, पेसा जनाउनको लागि, अस्तित्व देखाउनको लागि, टेम्पोररी कन्डिसन अस्थायी अवस्था देखाउनको लागि, पर्मानेन्ट सिचुएसन स्थायी अवस्था देखाउनको लागि, फिजिकल र मेन्टल कन्डिसन शारीरिक वा मानसिक अवस्था देखाउनको लागि, फिचरहरू केही फिचर विशेषताहरू देखाउनको लागि, फ्याक्टर वेदर मौसम देखाउनको लागि त यस अवस्थामा चाहिँ बी भर्बको प्रयोग गरिन्छ। यसले कुनै स्टेट अवस्था मात्र देखाउँछ, यसले खास वर्णन गर्दैन र कुनै कार्य छ पनि भन्दैन। स्टेटलेस अवस्था shows the states of being, states मात्रै देखाउँछ, कार्य देखाउँदैन है। अब फिजिकल कन्डिसनको कुरा गरौँ। There is something behind the lid, त्यहाँ भौतिक अवस्था, त्यो बिर्कोको पछाडि केही छ भन्ने स्टेट, त्यहाँ अवस्था देखिन्छ। हेर्नुहोस् है, भौतिक अवस्था। My brother is not here right now, मेरो भाइ यहाँ छैन भन्दाखेरि पनि यहाँनिर अवस्था देखियो। He was slim with powerful arms, यसको पनि भौतिक शारीरिक अवस्था देखिन्छ। अब यसै गरी सम्झना वाज सिक यस्टरडे भन्दाखेरि वाजले चाहिँ अवस्थै देखियो, अब भौतिक अवस्था। There was no noise, हल्ला खल्ला छैन, भौतिक अवस्था देखियो। It is a tiny computer, त्यो कम्प्युटरको साइज आकार भौतिक अवस्था नै देखियो। अब Taj Mahal is in India, यहाँ इज यहाँ जोडिएका छन् है अक्षरहरू, यो कम्प्युटरको उसको त्यो वर्ड, माइक्रोसफ्ट वर्डको चाहिँ यता र उता लाँदाखेरि यहाँ जोडिएको छ यहाँ। त्यसकारण यो जोग्राफिकल सिचुएसन देखियो। Taj Mahal is in India. Geographical situation देखाउनको लागि पनि, भौगोलिक अवस्था देखाउनको लागि पनि बी भर्बको प्रयोग गरिन्छ। Nile is the longest river of the world भन्दाखेरि इज, यहाँ इजको प्रयोग गरिएको छ। नाइल नदी चाहिँ सबभन्दा लामो नदी देखाउनको लागि, भौगोलिक अवस्था फ्याक्ट सिचुएसन देखाउन। सी is beautiful विशेषता बताउनको लागि। Sanjeev and Yamuna are engineers, यहाँ पेसा देखाउनको लागि यहाँ आर जोडिएको छ है मित्रहरू, बुझिहाल्नुहुन्छ। Mina is 10 years old, यो उमेर देखाउनको लागि। They are very slow, अवस्था देखाउनको लागि। It is really hot today, weather देखाउनको लागि। The weather is nice, मौसम देखाउन, वेदर मौसम एउटै हो। I was so nervous भन्दा मानसिक अवस्था देखाउनको लागि। सी is fat भन्दाखेरि शारीरिक विशेषता देखाउनको लागि। अब यो बी भर्बले चाहिँ कुनै कार्य चाहिँ देखाउँदैन, अवस्था देखाउँछ। साथीहरू, तपाईँहरूले यो च्यानल सब्सक्राइब गरिसक्नुभयो होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस् भिडियोलाई। त्यो माथि देखिएको जुन पुस्तक छ त्यो पुस्तक यदि चाहिन्छ भने यो ठेगानामा उपलब्ध छ। साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।